एक दशक लामो सशस्त्र द्वन्द्वका अवधिमा मानिसहरू कुनै न कुनै रूपमा प्रभावित भएका छन्, पीडित भएका छन्। त्यतिखेरको द्वन्द्व तत्कालीन सरकार वा माओवादीका कारण भएको थियो। आज हामी ती द्वन्द्वको क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाका क्रममा पीडित र पीडक दुवै पक्षको सत्य तथ्य पत्ता लगाउने, घटनाको जिम्मेवारी लिने र कसरी मेलमिलाप गरेर अगाडि बढ्न सकिन्छ यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादीका डेपुटी कमान्डर जनार्दन शर्मा प्रभाकर र पूर्व सैनिक जनरल गोपाल सिंह बोहरा। यहाँहरू दुवैजनालाई स्वागत छ साझा सवालमा।
धन्यवाद।
धन्यवाद।
त्यसैगरी यो छलफलमा हामीसँग हुनुहुन्छ हाम्रा संवाददाता सुशील शर्मा। सुशीलजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते नारायणजी।
र कार्यक्रममा सहभागी हुन झन्डै 80 जना सर्वसाधारण यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। कार्यक्रमको सुरुमै एक दशक लामो सशस्त्र द्वन्द्वबाट प्रभावित एकजना सहभागीको अनुभव हामी सुन्छौँ।
नाम परशुराम कोइराला हो अनि धादिङ केवलपुर हो मेरो घर। 2060 साल 9/28 गते राति मेरो श्रीमती गोमा कोइराला 3 जना माओवादी कार्यकर्ताले अपहरण गरी बेपत्ता बनाएको। हालसम्म स्थिति सार्वजनिक भएको छैन। अब चाहिँ यो स्थितिको लागि म माग गर्दछु। हाम्रो सभासदज्यूहरू पनि हुनुहुन्छ यहाँ। अब कहिलेसम्म र कुनसम्म कति गतेसम्म चाहिँ स्थिति सार्वजनिकको चाहिँ गर्न सक्नुहुन्छ उहाँहरूले। अब मेरो घर पनि आगोलागी भएको छ।
किन आगो लगाइएको तपाईँको घर?
त्यो अचानक सर त्यो घरको आँगनबाट सुरुबाट त्यो घर त्यो श्रीमती अपहरण भएपछि म त्यो घर छोड्न बाध्य भएँ।
तपाईँको श्रीमतीलाई के भनेर लगेका थिए लामेहरूले?
सोराकी भनेर त्यहाँ एउटा केटी माऱ्यो 25 गते 2060 साल। अनि त्यसको आरोप सोराकी गरेको आरोपमा 3 जना कार्यकर्ता लिएर गएको र त्यसको त्यो घर छोडेर म अन्यत्र बस्न बाध्य भएँ। बालबच्चा
अहिले चाहिँ तपाईँको घर कसरी चलिराखेको छ? तपाईँ आफ्नो दैनिकी कसरी चलाइरहनु भएको छ?
दैनिकी त अब एकदम नाजुक छ नि सर। अब मैले के मेरो बालबच्चाको पढाइ लेखाइ पनि एकदम नाजुक छ, घर आगो लागेको छ, म अन्यत्र कोठा लिएर बस्न बाध्य छु। र त्यो कारणले चाहिँ अब हुने सभासदज्यूले कस्तो चाहिँ भूमिका गर्नुहुन्छ, हामीहरूको केही सुनवाई भएन।
ठिक छ, तपाईँको समस्यामा माओवादी नेता जनार्दन शर्मा हुनुहुन्छ यहाँ।
राज्यद्वारा ठुलो दमन गरियो, थुप्रै बेपत्ता पारिए र हाम्रो तर्फबाट पनि केही घटनाहरू अवश्य पनि भएका छन् र ती सबै घटनाहरूको भर्खरै जे प्रश्न गर्नुभएको छ, हामी नयाँ सरकार निर्माण भइसकेपछि छिटोभन्दा छिटो सबै बेपत्ताहरूको बारेमा हामी त्यसको यथार्थ स्थिति सार्वजनिक गर्नेछौँ।
अर्का सहभागीको पनि म प्रतिक्रिया, उहाँको भोगाई लिन्छौँ।
शर्मिला त्रिपाठी, मेरो घर चितवन जिल्ला जयमङ्गला रत्ननगर नगरपालिका वडा नम्बर 13 हो। हामी चाहिँ 57 सालदेखि नै काठमाडौँमा बस्दै आएका थियौँ। मेरो श्रीमान ज्ञानेन्द्र त्रिपाठीलाई 2060 साल असोज 9 गते सेना मार्फत, सेनाले चाहिँ उहाँको साथी डिपी राउत भन्नेलाई पहिला पक्राउ गरेछ र ऊ मार्फत उहाँलाई बोलाउन लाएर अनि भेटौँ भनेर डिपी राउतले फोन गर्नुभएछ। अनि उहाँले मेरो आज फुर्सद छैन भन्दा नि 3-4 चोटि कल गरेपछि उहाँले चाहिँ यो शान्तिनगर गेटमा भेटौँ भनेर उहाँ त्यहाँ ठाउँ दिनुभएछ। त्यहाँ दिएपछि उहाँ खाना खाएर 10:30 बजे 10 बजे नै घरबाट निस्किनु भएको हो। 10:30 हामीले फोन सम्पर्क गर्दाखेरि चाहिँ उहाँको फोन मोबाइलमा घन्टी जाने, उहाँले नउठाउने भयो। त्यो हुँदा दिनभरि मैले चाहिँ फोन गरिरहेँ, फोन गर्दा पनि उठेन। तर 5:30 बजे मैले फोन गर्दा चाहिँ त्यो फोन उठ्यो। उठ्दाखेरि सेनाले उठायो त्यो फोन। अनि म ज्ञानेन्द्र बोलेको हो भने मैले चाहिँ अनि उहाँको बोलीबाट चिन्थेँ, तपाईँ होइन सेना हो, तपाईँले मेरो श्रीमान समाउनु भएछ, सुरक्षित राखिदिनु भनेर मैले फोन राखेँ। त्यहाँभन्दा धेरै बोल्न सकिनँ। त्यहाँपछि फेरि 7:30 बजे त्यही फोनबाट फोन आयो मेरो, जुनबाट गरेको थिएँ त्यसमा आएपछि मैले उठाएँ। उसले फेरि म ज्ञानेन्द्र बोलेको, छोरी सुती कि सुतिनँ भनेर सोध्यो। सोद्धाखेरि तपाईँ होइन, भोलि बिहान मेरो श्रीमानलाई भेटाइदिनुहोस् भने मैले चाहिँ। अनि भन्दाखेरि त्यो फोन म ल भोलि भेट्छु, म ठिक छु, साथीसँग धेरैसँग छु, कोटेश्वर छु भन्ने आयो, तर तपाईँ होइन भन्ने नै मैले त्यो जवाफ दिएँ। अनि मैले त्यो त्यसपछि फोनमा शुद्ध सम्पर्क भएन।
त्यसपछि तपाईँले भेट्न पाउनुभयो तपाईँको श्रीमानलाई?
त्यहाँपछि त घन्टी जान्थ्यो, फोन पनि उठेन। त्यहाँपछि चाहिँ 10-15 दिनसम्म फोन जाने, फोन नउठ्ने भयो, भेट्ने पाउने कुरा त हुँदै भएन। त्यो अवधिमा मैले यो छोरी त्यो बेलामा 18 महिनाकी थिएँ, यसलाई बोकेर म विभिन्न सङ्घ संस्था, मानवाधिकार आयोग, ब्यारेकको पनि आर्मी ब्यारेकको ढोका ढोकासम्म नै पुगेँ। त्यो अवस्थामा नि कतैबाट मेरो श्रीमानको अवस्था जानकारी भएन। त्यसले गर्दा यो परिवार अहिलेसम्म नै छैन।
अहिलेसम्म पनि कुनै जानकारी छैन।
त्यसले गर्दा हामी परिवारमा यति नाजुक अवस्था छ कि श्रीमान खोज्दा खोज्दा अहिले 5 पुगेर 6 लाग्ने अवस्था आयो। यो अवस्थासम्म हामीले चाहिँ श्रीमान एउटा व्यक्ति खोज्दा खोज्दै दिन रात जुन समय नै यहीमा खर्च गरेका छौँ। त्यसले गर्दा हामीले एउटा कोठा लिएर बस्न सक्ने अवस्था नै छैन। म पनि 6 वर्ष भयो अर्काको आफन्तको शरणमा बसेको छु। त्यसले गर्दा हाम्रो स्थिति कस्तो होला, राज्यले किन यो बुझ्दैन?
यहाँ अर्का सहभागी हुनुहुन्छ गोपाल सिंह बोहरा। जनयुद्ध सशस्त्र द्वन्द्व सुरु हुनुभन्दा केही समय अगाडि नै सेनाबाट उहाँ अवकाश प्राप्त हुनुभएको थियो, तैपनि नेपाली सेनाले उहाँको श्रीमानलाई यस्तो गरेको भनेर उहाँले भन्दै हुनुहुन्छ। यस्तो खालको घटनाहरूमा तपाईँको सैनिक जुन आफ्नो अनुभव छ नेपाली सेनामा रहँदाखेरिको, के हुन्छ, के जवाफ दिन मिल्छ?
जब सरकारले माओवादी नेताहरूको टाउको मोल निर्धारित गर्यो, त्यसपछि आर्मीमा पनि त्यसको विचलन के आयो भने ए जति माओवादी मार्न सक्यो विदेश शान्ति सेनामा जानु पाउने गए पनि हो। त्यसै कारण पनि अलिकति दुर्व्यवहार गर्ने अलिक प्रवृत्ति हाम्रो सैनिकहरूमा आयो। दोस्रो, अब उहाँको जस्तो कुरा छ, अब उहाँको जुन श्रीमानले लिएर जाने आर्मी नै हो भन्ने उहाँले प्रमाण छ कि छैन?
भनेपछि शर्मिला त्रिपाठीजीले जुन दुःख पाउनुको कारण चाहिँ के होला?
युनिफर्ममा थियो भने त पक्का हो, तर मैले त्यो बेलामा के सुनेको थिएँ भने सिभिल लुगामा गएर म त आर्मीको भनेर लिएर जाने भन्ने प्रशस्त यस्तो घटनाहरू घटेछ। त्यो कारण त्यो बेलामा अरू तत्त्वहरूमा त हुनसक्छ नि, तर त्यो 60 सालसम्म मलाई सम्झना छ, धेरै जस्तो केही व्यक्तिहरू बाहेक जिल्लामा त अनावश्यक तरिकाले शङ्काको भरमा पनि मारेका पनि मैले सुनेको थिएँ।
एकैछिन गोपालजी, तपाईँको श्रीमानलाई लाने चाहिँ के सैनिक पोसाकमै आएका थिए अथवा उनीहरूले आफू सेनाका व्यक्ति हो मात्रै भनेका थिए?
अब सेनाको व्यक्ति होइन, सिभिलमा आएर गाडीमा हालेर समातेर लगेको हो। तर उहाँसँग भैरवनाथ गढमा बस्नेहरू धेरै साथीहरू बाहिर आउनु भएको छ, त्यसले गर्दा नि सेनाले नै लगेको हो। एकदम प्रमाणहरू छ।
उहाँले जुन जवाफ दिनुभयो नि गोपालजीले, त्यो खालको जवाफले तपाईँलाई चित्त बुझ्यो?
हजुर, त्यो त एकदम बुझ्दै बुझेन उहाँले, एकदम जवाफै एकदम चित्त बुझ्ने नै दिन सक्नु भएन। किनभने मेरो श्रीमानलाई भैरवनाथ गढमा लगेर राखेको, सँगै बस्ने सँगै सुत्ने साथीहरू अहिले बाहिर आउनु भएको छ। मेरो श्रीमानको चाहिँ स्थिति थाहा छैन। त्यसले गर्दा त सेनाले नै लगेको हो नि, किन अरू व्यक्ति त आएकै छैन। त्यसले बेला अरू व्यक्ति आएको भए त हामीलाई अरू व्यक्तिबाट कतैबाट लगेको भए हामीलाई थाहा हुन्थ्यो। अरू व्यक्ति त त्यो बेलामा लगेकै छैन, सबै सेनाले।
गोपालजी, ब्यारेकमा सँगै बसेका मध्ये केही व्यक्तिहरू बाहिर आयो भनेर उहाँले भन्नुभयो, किन उहाँको श्रीमान चाहिँ बाहिर आउन नसकेका होलान्? केही व्यक्ति बाहिर आइसकेका छन्।
अब मेरो विचारले त्यो बेला के भएको थियो भने 60 सालसम्म, 60-61 सालसम्म अब सेनाले जति समात्ने सिडिओ कार्यालयमा बुझाउने, त्यसपछि कानुनी कारवाही सुरु हुन्थ्यो। त्यो बेलासम्म विशेष अदालत एउटै मात्रै काठमाडौँ थियो भने त्यो विशेष अदालतले निर्णय दिँदाखेरि धेरै टाइम लाग्ने, अब 5-6 महिनाभन्दा बढी पनि मान्छे थुनुमा पर्यो। गर्दा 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 पछि 6-7 महिनापछि आउने सिडिओ कार्यालयमा केस लाग्दाखेरि पनि के हुने रहेछ भने एक प्रकार विशेष अदालतमा कुनै सबुत प्रमाण छैन भनेर छाडिदिने, त्यो चाहिँ धेरै देखियो। किन अब एकजना आयो त्यसले सकेट बम फाल्दैछ, त्यो बेला सैनिकले समात्यो, अब कहाँ सबुत प्रमाण खोज्ने?
हस्, धन्यवाद, धन्यवाद गोपालजी।
त्यस्ता केसले गर्दाखेरि पनि।
सुशीलजी, यो द्वन्द्वबाट प्रभावित, दुवै थरीबाट प्रभावित दुवै खालका घटनाहरू यहाँ पनि देखियो र त्यो देखिन्छ भने यस्तो खालको पीडित र पीडकहरूको बिचको मेलमिलापको स्थिति हाम्रो देशमा जुन शान्ति प्रक्रियासँगै अगाडि बढ्ने भनेर भनिन्छ, कहाँ पुगेको जस्तो लाग्छ तपाईँलाई?
त्यो प्रक्रिया अगाडि बढे जस्तो लाग्दैन नारायणजी। अहिलेको यो दुईटा घटनाबाट पनि हामीले के निष्कर्ष निकाल्न सक्छौँ भनेदेखि एकातिर दण्डहीनताको अन्त्यको लागि प्रयास अझ पनि भएको छैन। अब जनार्दनजीले भन्नुभयो हाम्रो सरकार बनेपछि बेपत्ता पारिएकोलाई हामी सार्वजनिक गर्ने प्रयास गर्नेछौँ। सरकार नबनेपछि पनि उहाँले प्रयास गर्नुपर्ने हो। अब हाम्रो बोहराजी उहाँ अहिले त कुनै ओहदामा हुनुहुन्न, तैपनि सेनाले गरे हो कि होइन भन्ने खालको आशंका खालको एउटा भनाइले गर्दाखेरि पनि अब त्यो जुन उत्तरदायित्वको भावना अहिलेसम्म आइसकेका देखिँदैन। त्यो परिस्थितिमा निश्चय नै मेलमिलापको कुरा अगाडि बढ्ने सम्भावना त हुँदैन नै। र अहिलेसम्म कुनै पनि दलहरूले यो मेलमिलापको दिशामा चाहिँ ठोस काम गरेको र पीडितहरूको घाउमा मलम लगाउन चाहिँ प्रयास गरेको देखिँदैन। खास गरी अब नयाँ सरकार बनाउनेको लागि चाहिँ सरकारको नै बढी प्राथमिकता भए जस्तो देखिन्छ।
यहीँनिर नि जनार्दन शर्माजी, सुशीलजीको एउटा विश्लेषण तपाईँले सुन्नुभयो, तपाईँले अघि नै भन्नुभयो सरकार बनेपछि हामी केही प्रयास गरौँला। यसो हेर्दाखेरि के देखिन्छ भने त्यो पीडा र पीडित दुवै थरीबाट छन्, अझ केही हुन सकेका छैन। कि तपाईँलाई लाग्दैन कि तपाईँहरूले गर्नुभएको, तपाईँहरूले भन्नुभएको त्यो युद्धमा सशस्त्र द्वन्द्वको धङधङ्गी र त्यो युद्धका कारण बगेको रगतको टीका अझै तपाईँहरूको कपडामा लागिरहेको छ।
युगान्तकारी परिवर्तनको लागि थुप्रै नेपाली जनताका छोराछोरीहरूले ज्यान गुमाउनु परेको कुरा सत्य हो र त्यो शहीदहरूको रगत अहिले हाम्रो पुरै शरीरमै छ, लुगा मात्रै होइन। त्यसकारणले अब हिजोको एउटा स्थितिमा कुनै एउटा नागरिक र अर्को नागरिक बिचको लडाइँ वास्तवमा यो थिएन, यो राज्य सत्ताका विरुद्धको लडाइँ थियो र राज्य सत्ताका विरुद्धको लडाइँमा राज्य सत्ताबाट प्रयोग हुने वा हाम्रो विद्रोहको तर्फबाट हामीले लडाइँलाई अगाडि बढाउने क्रममा अवश्य पनि थुप्रै क्षतिहरू भएको कुरा सत्य हो। त अब यसलाई हामीले अहिले आएर अब हिजो हामीले प्रयास पनि अहिले पनि गरिरहेका थियौँ, हिजो पनि हामीले गऱ्यौँ, तर पनि सार्वजनिक हुन सकेन। र अहिले हामी
जनार्दनजी, यहीँनिर नि तपाईँहरूले त भन्नुहोला युद्धका थुप्रै कारणहरू थिए, तर तपाईँहरूले गर्नुभएको द्वन्द्वको क्रममा मारिएका जुन सर्वसाधारण नागरिकहरू छन् तिनीहरूको मृत्युको विषयलाई लिएर चाहिँ तपाईँहरू जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न?
होइन समग्र के अरे आन्दोलनको जो विकास भयो, जो आन्दोलनको क्रममा आन्दोलनको सुरुवात हामीले गऱ्यौँ, त्यसका नेगेटिभ पोजिटिभ दुवै जिम्मेवारी हामीले लिनुपर्छ, हामी लिन्छौँ। लिएर अबको नयाँ परिवेशमा, नयाँ सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा संस्थागत गर्ने क्रममा यी सबै समस्याहरूलाई, यी घाउहरूमा मलमपट्टि लगाउनुपर्छ र सरकारले आफ्नो एउटा सही ढङ्गले, निष्पक्ष ढङ्गले छानबिन गरेर सबै कुराहरू सार्वजनिक गर्ने र पीडित पक्षलाई सरकारको तर्फबाट मतलब सहयोग पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
उहाँको श्रीमती अहिलेसम्म हराइरहनु भएको छ, उहाँको श्रीमती मारिनु भएको छ कि वा काहीँ बेपत्ता हुनुभएको छ कि, त्यस्तैहरू पनि थुप्रै सर्वसाधारण नागरिकहरू होलान्। त्यस्ता नागरिकहरूको विषयलाई लिएर चाहिँ के जिम्मेवारी लिनुहुन्छ तपाईँ?
हो, राज्यबाट थुप्रै अहिले पनि बेपत्ता हुनुहुन्छ र मतलब जस्तो उहाँले प्रश्न राख्नु, उहाँको पनि बेपत्ता भएको कुरा राख्नुभयो। यी सबै बेपत्ताहरूको खोजी गर्ने एउटा राजनैतिक पार्टीहरूको दायित्व हो र अझ सरकारको दायित्व हो र सरकारले त्यो कुरालाई पुरा गर्नु पर्थ्यो। हामीले बार बार माग राखेका थियौँ, विगतमा भएन र नभएको सन्दर्भमा अब बन्ने नयाँ सरकारले त्यसलाई सबभन्दा प्राथमिकताको विषय बनाएर त्यसलाई अगाडि बढाउनुपर्छ र त्यही नै हाम्रो दायित्व हुनेछ।
तपाईँलाई चित्त बुझ्यो उहाँले भन्नुभएको जुन जवाफ छ त्यसलाई लिएर?
फरक मत राख्ने व्यक्तिलाई चाहिँ अलिकति नराम्रो दृष्टिकोणले हेर्ने कार्यकर्तामा छ, तर होला सभासदहरूज्यूमा नहोला, कार्यकर्ताहरूमा त्यस्तो भावना छ। त्यो कसरी समेट्नुहुन्छ उहाँहरूले? र मेरो बालबच्चाको अब दयनीय अवस्था छ, त्यो उहाँहरूले कस्तो हिसाबले हेर्नुहुन्छ?
धन्यवाद तपाईँको आफ्नो भनाइका लागि।
हामीले अवश्य पनि फरक मत राख्नेहरूलाई अर्को ढङ्गले हेर्ने भन्ने प्रश्न हुँदैन। सरकारमा गइसकेपछि सरकारको तर्फबाट सही सही तथ्य तथ्य कुराहरू पत्ता लगाएर कसरी घटनाक्रमहरू कसरी घटेका थिए भन्ने कुरा सार्वजनिक गर्ने कुरो पहिलो कुरा हो र सरकारले निर्माण गर्ने नीति अनुसार कसरी, मैले अघि पनि भने, कसरी सहयोग पुर्याउने। अब त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गऱ्यौँ, सबै गणतन्त्रवादी भइसक्यौँ। त्यस कारणले सबै नेपालीहरूले परिवर्तनलाई स्वीकार गरिसकेपछि अब फरक मत र आफ्नो मत भन्ने मलाई लाग्दैन, सबै एउटा मत साथ हामी अगाडि बढ्नुपर्छ।
प्रसङ्ग अझै द्वन्द्वको पीडितहरूकै बारेमा। राज्यबाट छोरा बेपत्ता पारिएकी एकजना आमाको पीडा अबको क्रममा छ। उनको छोरा तत्कालीन सरकारबाट बेपत्ता भएका थिए भने बुहारीको पनि मृत्यु भएपछि अहिले उनी टुहुरा दुईवटा नातिनीका साथमा जीवन गुजारिरहेकी छिन्। मेघराज रसाइलीले तयार पारेको यो सामग्री हामी एकैछिन यहाँ सुन्छौँ।
वृद्ध अवस्थाकी मिश्री माली दुई कलिला नातिनीहरूसँगै अझै पनि बेपत्ता पारिएको छोरोको पर्खाइमा छिन्। बुहारी र श्रीमानको मृत्यु भइसकेकोले 7 वर्षीय स्वस्तिका र 13 वर्षीय नगमाको हेरविचार गर्ने जिम्मा ललितपुरको ठेचोमा बस्दै आएकी मिश्री मालीकै काँधमा छ। सेनाले छोरा नन्दगोपाल मालीलाई 2061 साल साउन 31 गते बेपत्ता बनाएपछि दुःखका दिनहरू सुरु भएको उनले बताइन्।
थुपिं स्कुलय् तःवनाबलय् व अन ह्वःचा लाय्‌के थ्व मचात दुम्ह ज्वना यंकूगु थ्व मचा छम्ह धाल मखु ला। उलिसं निसें गन गन जुया गन अथे जूगु मखुत। सर्वोच्चय् वना आः झीत माले फुगु हे मखु। मचात निम्ह दु, भौ मत, उके पीरं बा अथे अब मन मत। काय् छम्ह, काय्‌या पीरं जक छेँ सुन्ना मत जिमि स्वम्ह जक हे दनि का।
अझै पनि आशा नमारिसकेकी उनले गहभरि आँसु पार्दै जस्तोसुकै हालतमा भए पनि आफ्नो छोरोको माग गरिन्।
हुँ भालजी दुरिया भालजी स्वः वना गन गन थान हुँ झी छाउनी वना छाउनी पुल्सी छम्हस्यां बालजी धयाहल का। अले बालजी वना अन बालजी छकः स्वः हुँ धयाः बालजी वना का सोरु। वना आखः मसः किताब छथ्या बिहल। जिपिं वनाबलय् त किताब यसका ना दुल मदुल स्वरल आखः छवः मसः गन स्वयेगु। अले छिमि टोलय् सदस्य जनावर हल वना ज्वना वना जिमित क्यं वये मखु। उखुन्हु धाःबलय् चुनाव धुन्‍नि व अथि क्यनी धाल। आ झन् व चुनावं थन थ्यने धुंकल। स्यूसा लास क्यनेमाल, दस मनु क्यनेमाल का जिमित। न्‍ह्यागुसां छगू क्यनेमाल मखल झी आशा मारे जुइक। थौं स्वये थौं स्वयाइते, कन्‍हय् स्वये कन्‍हय् स्वयाइते। आ दुगुं मस्यू मदुगुं मस्यू, कि त लास क्यनेमाल कि त मनू हे क्यनेमाल। गुलि जक दुःख याना तयेगु जिमित।
छोरा बेपत्ता पारिएपछि आमाको पीडा हो यो। गोपाल सिंह बोहराजी, तपाईँ अगाडि नै रिटायर्ड भए पनि नेपाली सेनाको गतिविधिका बारेमा तपाईँ जानकार हुनुहुन्छ, के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने 57, 58, 59 सालसम्म जुन लिखित कागजी कारवाही गर्नुपर्ने, नाम डिटेलमा लेख्नुपर्ने धेरै ठाउँमा आर्मीले नगरेको पनि देखियो। तर 60 सालपछि यस्तो प्रकारको जुन सम्बन्धित कागजहरू बनाउनु पर्ने, बुझाउनु पर्ने, त्यो चाहिँ उनीहरूले अप टु डेट गरेको देखिन्छ। त्यसकारण यदि उहाँको छोराले जस्तो गरेको कुन ब्यारेकमा कुन ठाउँमा भएको, निश्चय नै त्यो ठाउँमा त्यो डकुमेन्टेसन भएको हुनुपर्छ। त्यसपछि त्यो डकुमेन्टेसन भएअनुसार प्रहरीमा बुझाएछ कि छैन या सिडिओ कार्यालयमा बुझाएको कि छैन भन्ने उहाँले त्यो हेर्नु भएछ कि छैन। न त म के मद्दत गर्न सक्छु भने यदि मैले डिटेलमा कुन ठाउँमा एक्ज्याक्टली भएमा त्यो डकुमेन्टेसन त्यसको छ कि छैन। किनभने अहिले पनि के भइरहेको छ भने मान्छे हराएको छ, बेपत्ता छ, तर कहाँ
किन नेपाली सेना यस्तो खालको मान्छे बेपत्ता पारिने घटनाक्रमहरूमा जवाफदेही नभइराखेको होला?
त्यो त अब त्यो बेलामा अब आर्मीले दोष दिनुभन्दा पनि सरकारकै दोष हो, सम्बन्धित अब सेनाको दोषको कुरा होइन।
सेनाको दोष होइन त्यस भए।
सेनाले त गल्ती गरेछ भने कारवाही गर्ने त तरिका छ नि, त्यहाँ सेनाभन्दा माथि छ नि मन्त्रालय छ, मन्त्रालय त जम्मै अधिकार छ नि। अब व्यक्ति विशेषले रक्षा मन्त्रीले समातेर रक्षा मन्त्रीले आर्मीको चिफले भन्छ के हो चिफ साहब यस्तो के भइरहेको छ भनेपछि ऊ जवाबदेही हो नि। अब पल्टन भएर
धन्यवाद गोपालजी, धन्यवाद। अब हामी फेरि अर्को एउटा सामग्री यहाँनिर सुन्छौँ।
पोखराको चिप्लेढुङ्गा स्थित तरकारी तथा फलफुल बजारमा 2062 साल फागुन 15 गते दिनको 1:30 बजे अचानक शक्तिशाली विस्फोट भएको थियो। उक्त विस्फोटमा दर्जनौं सर्वसाधारण सहित 6 जना गम्भीर घाइते भएको पीडितहरू स्वयं बताउँछन्। घाइते मध्येकै 69 वर्षीय लीला गुरुङलाई अहिले पनि व्हीलचेयरमा राखेर अरूले नै हिँडडुल गराउनुपर्छ।
माओवादीले गरेको भने पुलिसलाई थापेको भन्छ, भुस्से धुलो उडेको मात्रै थाहा भयो। यहाँबाट उछिटाएर उहाँ दोकानमा पुऱ्याएछ, मलाई थाहा भएन त्यहाँदेखि त। अनि त्यहाँदेखि पछि त म यहाँदेखि उँधो नचल्ने, बोल्नै नसक्ने, खुन गएको गएकै, यहाँ पछाडि यत्रो प्वाल छ, खुन गएको गएकै गएको गएकै भयो। अन्त दिन बेडै पछि तन्ना फेरेको फेरेकै, कपडा फेरेको फेरै गर्दिनन्। यो हात अहिले नि 1 किलो ढक उचाल्नु सक्दिनँ यहाँदेखि उँधो। अनि यो खुट्टा यो टेक्नुहुन्न, यो खुट्टा यो कम्मर बेला बेला झस्किन्छ, अनि यता सुत्नु हुँदैन, छड्के छड्के पारेर यो हात अलग्गै राखेर सुत्नुपर्छ अहिले पनि।
श्रीमान र छोराछोरीको सहारा समेत गुमाएकी बताउने उनले बाँकी जीवनको जिम्मा चाहिँ विस्फोट गराउनेले नै लिनुपर्ने दावी गरिन्।
उनीहरूले हामीलाई यसरी अपाङ्ग बनाएपछि हामीलाई राहत पनि पुरा दिनु पर्यो, पेन्सन पनि दिनु पर्यो। हामी गरी खानु सक्दैनौँ, नचले नमरिन्जेल त मलाई त पाल्नु पर्यो अब।
त्यो व्हिल चेयरमा हिँड्ने ती महिलालाई के जवाफ दिनुहुन्छ तपाईँ जनार्दनजी?
अवश्य पनि हाम्रो त्यो न योजना हो, न चाहना हो, न इच्छा हो। फेरि पनि युद्धमा कतिपय त्यस्ता घटनाहरू दुर्घटनाको रूपमा घट्ने गर्दछन्। त्यहाँ स्थानको छनौट गर्ने र त्यहाँ कारवाही गर्ने स्थानको छनौट गर्दा कमजोरी भएको कुरा एकदम सही कुरा हो र उहाँले जे कुरा माग गर्नुभएको छ त्यो एकदम सही छ। त्यो माओवादीले जिम्मा लिने कुरा हो।
साझा सवाल।
हरेक देशमा द्वन्द्वपछि द्वन्द्वका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाका बारेमा छलफल र चर्चा हुने गर्छ। ती मानवाधिकार उल्लङ्घनका घटनालाई कसरी मिलाएर मेलमिलाप गरेर अगाडि लिएर जाने भन्ने चर्चा हुने गर्छ र त्यही विषयमा आवाज पनि उठ्ने गर्छ। अरू देशहरूको अनुभवलाई हेरेर हाम्रो देशमा अब के गरिनुपर्छ? सङ्क्रमणकालीन न्यायका लागि अन्तर्राष्ट्रिय केन्द्र International Centre for Transitional Justice कि सङ्क्रमणकालीन न्याय विशेषज्ञ कार्लो फर्हार्दोसँग हामीले अनुभव साटेका छौँ। एकैछिन उहाँको विचार यहाँ राख्छौँ हामी।
Each country that had gone through a transitional process had found different challenges and different ways of addressing what happened in a specific country. For example, in East Timor, they established a Truth and Reconciliation Commission, but also they had a serious crime unit that was different from the TRC, but was looking at serious human rights violations and perpetrators of these violations. But they also had a community reconciliation process in which people who committed less serious crimes had the opportunity to reintegrate and to speak with the community. Peru, for example, they established a special unit within the Truth and Reconciliation Commission. They gathered evidence. They didn't prosecute anyone because truth commissions are non-judicial bodies. They don't prosecute, but they gather information, and then later when the commission finishes its work, they provide that information, that evidence to the public prosecutor office so they could start a process for the persons involved in those cases that they investigated.
दर्शक दीर्घाको अघिल्लो लहरमा एडभोकेसी फोरमकी मन्दिरा शर्मा हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा। तपाईँको अनुभव र तपाईँको विचारमा चाहिँ के लाग्छ, त्यस्तो घटनामा खास गरी द्वन्द्वका बेलामा मानवाधिकार उल्लङ्घनको घटनामा संलग्नहरूलाई आम माफी दिइनुपर्छ वा ती घटनाहरूको छानबिन गरेर कारबाही पनि गरिनुपर्छ?
निश्चित पनि अब द्वन्द्वको क्रममा विभिन्न किसिमका अपराधहरू घटेका छन्, त्यसको अनुसन्धान हुन जरुरी छ र नेपालको आफ्नै कानुन, नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनले चाहिँ यस्ता गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाका अथवा अपराधका दोषीहरूलाई आम माफी दिन मिल्दैन भन्ने कुरा नै स्थापित गरेको छ। नेपालको आफ्नै सर्वोच्च अदालतको निर्णयहरूलाई हामीले हेऱ्यौँ भने पनि त्यो कुरा पुष्टि हुन्छ र अरू देशहरूको अनुभवलाई पनि हामीले हेऱ्यौँ भने कहिले कहिले कस्तो हुन्छ भने यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ हिजो भएका कुराहरूलाई कोट्याउँदाखेरि शान्ति प्रक्रिया अलिकति बिग्रिन्छ कि धुमिलन्छ कि भनेर चाहिँ यो आम माफी दिने र यो दण्डहीनतालाई संस्थागत नै गर्ने किसिमका प्रयत्नहरू अरू देशहरूमा पनि भए, शान्ति प्रक्रिया बिग्रिन्छ कि भन्ने नाममा, र त्यसले चाहिँ यो दण्डहीनतालाई अझ बढी संस्थागत गरेर ती देशहरूमा चाहिँ यो लोकतान्त्रिक परिपाटी फस्टाउन नसकेको, कानुनको शासन बलियो हुन नसकेको थुप्रै उदाहरणहरू छन्।
गोपाल सिंह बोहराजी, तपाईँ चाहिँ के भन्नुहुन्छ यस्तो खालको मानवाधिकार उल्लङ्घनकर्ताहरूलाई?
जस्तो युगोस्लाभियामा मिलोसोभिक राष्ट्रपति, उसको प्रधान सेनापति, म नाम त बिर्सेँ, दुईजना त सिधा गरेर मारेको होइन, उनीहरूको सेनाले मान्छे मारेको। भनेपछि दुईजनामाथि यो कोर्ट अफ इन्टरनेसनल जस्टिस हेगबाट कारवाही भयो। तर त्यो बेला म्याक्सिमम् हाम्रो नेपालमा प्रधान सेनापति ब्रजलाल शमशेर राणाजी हुन्थ्यो होइन, शेरबहादुरजी सायद या रक्षा मन्त्री, उनीहरूमाथि के आवाज कसैले उठाएन। म्याक्सिमम् भएको त्यो दौरानमा उल्लङ्घन भएछ। त्यो मान्छे प्रधान सेनापतिबाट अवकाश प्राप्त भएपछि झन् फ्रान्स जस्तो देशको राजदूत नियुक्त। त्यो हुँदाखेरि मानव अधिकारवादीहरू कहाँ थिए त? तिनीहरूले फ्रान्समा किन कुरा उठाएन यो? कि एउटा सिपाही रामबहादुर, श्यामबहादुर, एउटा कप्तान, त्यो माथि दोष दिएर त आर्मीमा चल्दैन, सेनापतिले समात्नुपर्छ, गर्दैन, ऊ माथि कारवाहीमा अटोमेटिक तर जम्मै चिज ठिक हुन्छ।
जनार्दनजी, तपाईँले भन्दै हुनुहुन्छ सरकार बनाइसकेपछि हामी दोषीमाथि कारबाही गर्छौँ भनेर। यदि सेनाका प्रमुखहरू दोषी देखिए भने तपाईँहरू कारबाही गर्नुहुन्छ?
होइन, दोषी देखिएपछि कारवाही गर्नलाई हिम्मतै गर्नु पर्दैन, हिम्मतै नगरे पनि कारवाही गर्न सकिने कुरा हो त्यो।
बोहराजीले यो युगोस्लाभियाको प्रसङ्ग कोट्याएर हाम्रो भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व प्रधान सेनापतिको कुरा पनि उठाउनु भयो कि त्यहाँ जस्तै यहाँ पनि उहाँहरूलाई अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा उभ्याउनु पर्छ भन्ने यहाँको भनाइ हो?
त्यो त मानव अधिकारवादीहरूले विश्लेषण गर्ने चिज हो। मेरो भन्नुमा के छ भने, मेरो विश्लेषण के छ भने जो कमान्डर छ तिनीहरूमाथि यो क्वेसन चाहिँ सोध्नुपर्ने हो।
तपाईँको विश्लेषण के हो?
साधारण तल मान्छे त के छ भने आदेशअनुसार काम गर्छ, त्यो आदेश अनुसार काम गर्ने मान्छेले कारवाही गरेर केही हुँदैन। जो आदेश दिने माथि जो जिम्मेवारी छ, जसले जिम्मेवारी अधिकार लिन्छ, जिम्मेवारी पाउँछ, त्यो अकाउन्टेबल जवाबदेहिता ऊ हो।
अब जवाबदेहिता नै छैन, अकाउन्टेबिलिटी नै छैन भने अब साधारण व्यक्तिले दोष दिएर के फाइदा?
अनि जनार्दनजीले यो यही प्रसङ्गमा नि अहिले दक्षिण अफ्रिका र उत्तरी आयरल्यान्डमा पनि मेलमिलापका केही सफलता केही असफलताहरू अनुभव हामीले देख्यौँ। अनि नेपालको सन्दर्भमा तपाईँहरू प्रायः भन्नुहुन्छ नेपालको विशिष्ट परिस्थिति हो, शान्ति प्रक्रिया पनि विशिष्ट परिस्थिति हो, जनयुद्ध पनि विशिष्ट हो भने जस्तै यही विशिष्ट परिस्थितिमा विशिष्ट मेलमिलापको बाटोमा तपाईँहरू छलाङ मार्ने के फर्मुला होला?
फर्मुलाकै रूपमा त ठ्याक्कै अहिले मैले त्यस्तो फर्मेट गरिसकेको कुरा पनि भएन। मात्रै कुरा के हो भने द्वन्द्व के कारणले सिर्जना भयो नेपालमा, त्यसको अन्त गर्ने कुरा नै यसको सबभन्दा राम्रो फर्मुला हो। त्यसको अन्त गर्ने भनेको नेपाली जनतालाई परिवर्तन र उनको आर्थिक र सामाजिक जो रूपान्तरणको कुरा गरेका छौँ, यो नै ठुलो फर्मुला हो। योद्वारा विगतका घटनाक्रमहरूमा घटेका घटनाहरूको सन्दर्भमा तथ्य सत्य पत्ता लगाएर सम्बन्धित पीडित पक्षहरूलाई जानकारी र जनतालाई जानकारी र तत्तत् व्यक्तिहरूलाई आवश्यकता अनुसारको कारबाही गरेर हामी अगाडि जाने क्रममा यही नै सायद फर्मुला बन्न सक्ला र यही विधि अपनाउँदा नै हामी अगाडि बढ्न सकौँला भन्ने मलाई लाग्दछ।
तर जनार्दनजी, पुरानो द्वन्द्वको अन्त्यसँगै नयाँ नयाँ द्वन्द्वको बिउ पनि रोपिसक्यो नि त फेरि।
हो, द्वन्द्व पुरानो र नयाँ भन्दा पनि द्वन्द्व निरन्तर रूपमा अगाडि बढेको के का लागि छ त भन्दाखेरि सामन्ती सत्ता, राजतन्त्रको अन्त भए पनि सामन्ती संस्कार संस्कृति व्यवहारहरू अहिले बाँकी छ। सबै जनताले अहिले अधिकार मागेको छ। त्यो अधिकारलाई तत्तत् ठाउँमा सही ढङ्गले सम्बोधन अब संविधान सभाले गर्यो भने द्वन्द्वको अन्त्य हुन्छ र हामी साँच्चीकै एउटा नयाँ नेपाल निर्माण गर्न सक्छौँ।
सहभागी तपाईँहरूकोमा आइपुग्छु म।
म कमला कटवाल, मेरो घर ओखलढुङ्गा हो। मेरो बाबा माविको प्र हुनुहुन्छ। उहाँ नेपाल सरकारकै नोकरी भनौँ या के भनौँ, त्यो चाहिँ म प्रश्न चाहिँ उहाँ बोहराज्यूलाई सोध्न चाहन्छु। मेरो बाबा 2058 पुस 28 गते चाहिँ जिल्ला शिक्षा कार्यालयबाट चाहिँ सिभिलमा आएका नेपाली सेनाले गिरफ्तार गरी चरम यातना दिई हत्या गरिएको भनेर चाहिँ अहिले हामीले सुन्नमा आएको छ। हामी 9 वर्षसम्म हामी बुवाको खोजीमा अझै पनि दौडिरहेका छौँ। हामीलाई त्यस्तो कुनै अब विश्वास लागेको छैन। हाम्रो बुवा आउनुहुन्छ, हामीलाई पढाउनुहुन्छ, हामीलाई हाम्रो सामु आएर चाहिँ हामी बुवाको माया प्रेरणा पाउँछौँ भनेर चाहिँ हामी दौडिरहेका छौँ र हामी जुनसुकै ठाउँमा पनि हामी गएर भनिरहेका छौँ, सोधिरहेका छौँ हाम्रो बाबा कहाँ हुनुहुन्छ, हामीलाई कि हाम्रो बाबा चाहिँ जस्ताको तस्तै दिनुपर्छ, हाम्रो बाबा पनि नोकरी नै हो, सरकारको नोकरी नै हो भनेर चाहिँ हामी कराइरहँदा पनि हामीलाई त्यस्तो कुनै जवाफ दिएको छैन।
सत्य पनि हो असत्य पनि दुइटै स्वीकार्न म तयार छु। सुरु सुरुमा आर्मीबाट धेरै गल्तीहरू भएछ, त्यही कारण सुरुमा मैले के यहाँले अनुरोध गरेको थिएँ भने यो कमान्ड कन्ट्रोलमा जब फितलो हुन्छ, अलिकति अनुशासनहीनता हुन्छ, त्यो बेला यस्ता घटनाहरू धेरै घटेको छ। त्यसै कारण 2058 सालको यो घटना हो भने म के भन्न सक्छु भने सायद गायब भएको पनि हुनसक्छ, तर अहिले पनि तपाईँ निराश नहुनुहोस्, किनभने आर्मीमा मैले सोद्धाखेरि जति यो गायब भएका मध्ये अहिले करिब केही व्यक्तिहरू कोही नागरिकता प्रमाणपत्र लिएका, कसले ड्राइभिङ लाइसेन्स लिएका, कसले पासपोर्ट लिएका, कोही विदेश गएका पनि त्यहाँबाट पनि फोन आएर म त यहाँ छु, म कसरी त्यो लिस्टमा परेँ, जुन लिस्ट छ नि मिसिङको, त्यसमा त्यस्ता व्यक्तिहरूको पनि धेरैको त्यो भएछ।
प्रमाणित गरेर चाहिँ कारबाही गर्नुपर्छ नियमअनुसार, होइन भनेदेखि हामी कति तडपेर बस्ने?
त्यो त कारवाही त गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
तपाईँहरूले हामीलाई कति तडपाउन सक्नुहुन्छ? तपाईँ पनि भुपु आर्मी हुनुहुन्छ, जुन 58 सालसम्म तपाईँ हुनुहुन्थ्यो होला होइन, त्यसमा तपाईँहरूले नि केही जानकारी पाउनु भएको छ? यदि हुनुहुन्छ भने हुनुहुन्छ भनेर भन्नु पऱ्यो, नत्र हामी परिवारलाई कति तडपाएर राख्नुहुन्छ?
अब म त के भन्नु छ भने अब नयाँ यो गभर्मेन्ट होस्, गभर्मेन्टले जस्तो तपाईँको भनेको छ नि सत्यनिरूपण तथा मेलमिलाप आयोग, त्यो भनेपछि त्यो आयोगले गभर्मेन्ट स्तरमा यो चिजमा जोड नदिकन हुँदैन।
मेरो नाम हो नुर प्रसाद अधिकारी, मेरो जिल्ला गोर्खा र फुजेल गाविस वडा नम्बर 7 पर्छ। र मेरो घटना भनेको 2061 सालमा माओवादीको सशस्त्र हतियारधारी समूहले चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 1 स्थित बकुल्लर चोकमा भाइको हत्या गरियो र हत्या गरिसकेपछि समाचार आयो सेनाको लेन्स नायक भनेर। सेनाको लेन्स नायक भनेर समाचार आइसकेपछि म सेनाको लेन्स नायकको परिचय पत्र के थियो त माओवादीसँग, खोइ देऊ मलाई भनेर मैले माओवादीहरूलाई रिक्वेस्ट गरेँ र रिक्वेस्ट गरिसकेपछि उनीहरूले कुनै पनि उत्तरहरू मलाई दिएनन्। अपराधीहरूलाई कारवाही गर्न दिनुको सट्टा उल्टो अपराधीहरूलाई चाहिँ उनीहरूले चाहिँ झन् प्रोटेक्सन दिएर अहिले मेरो घरबार विहीन बनाए। अहिले शान्ति सम्झौतापछि ती अपराधी व्यक्तिहरूले मलाई गोर्खाबाट लखेटेर मेरो बाबामा काठमाडौँ ल्याएर राखेको 6 महिना भयो।
कहिलेकाहीँ ती घटनाहरू, युद्धका घटनाहरू एकातिर गरेको टार्गेट अर्कोतिर परेको हुनसक्छ। त्यस्तो भए माओवादी जिम्मेवारी लिने कुरा हो, लिनुपर्छ भन्ने नै म राख्न चाहन्छु।
अब म यहाँहरूको ध्यान बर्दिया पुर्याउँछु। त्यहाँ हाम्रा संवाददाता आनन्द कुमार श्रेष्ठ केही द्वन्द्व पीडितहरूसँग हुनुहुन्छ। आनन्दजी,
धन्यवाद नारायणजी। अहिले म सशस्त्र द्वन्द्वका क्रममा नागरिक धेरै मात्रामा बेपत्ता पारिएको जिल्ला बर्दियाको गुलरिया स्थित प्रगति टोलमा छु। स्थानीय गैर सरकारी संस्थाहरूको तथ्याङ्क अनुसार 2057देखि 62 सालसम्म राज्य पक्षबाट 194 जना र माओवादी तर्फबाट 15 जना समेत 209 जना अझै बेपत्ता छन्। द्वन्द्वको यो क्रममा स्थानीय बासिन्दाहरू, सर्वसाधारणहरू बढी मात्रामा पीडित भएको देखिन्छ। यसै सन्दर्भमा आजका हाम्रा अतिथिहरूसँग आफ्ना प्रश्नहरू राख्नका लागि स्थानीय पीडितहरू, द्वन्द्व पीडितहरू आज हामीसँग हुनुहुन्छ। उहाँहरूको प्रश्नहरू के छन्, ती प्रश्नहरू लिउँ।
मेरो नाम लक्ष्मीदेवी खड्का हो। मेरो घर बर्दिया जिल्ला कालिका गाविस मुनाल बस्ती वार्ड नम्बर 4 मा पर्छ। 2060 साल फागुन 31 गतेको दिन माओवादी पक्षबाट माओवादीको कार्यकर्ताले मेरो श्रीमानलाई 5 मिनट काम छ भनेर राति 8:15 बजेको टाइममा हो, 5 मिनट काम छ भनेर लिएर जानुभएको। त्यसपछि 15 दिनपछि मार्यौँ भनेर पत्रिका निस्क्यो। पत्रिका मात्रै निस्क्यो, तर हामीले लास पनि पाइएको छैन, अहिले सास पनि पाइएको छैन। अहिलेसम्म न हाम्रो केही खोजी निया नै भएको छ, न बालबच्चा हामी परिवारको लागि केही राहत सहयोग केही भएको छ। हामी एकदम पीडित भएका छौँ। यता खोज्दा उता खोज्दा कहीँ गुहार मिल्दैन। अब त विद्रोही पक्षका नेताज्यूहरू पनि सरकारमा जानुभएको छ। अब केही खोजी गरेर हाम्रो लास सास एक चिज दिनुहुन्छ कि हाम्रो बालबच्चाको लागि? अब उहाँहरूले के के पहल गर्दै हुनुहुन्छ, के के पाउँछन्, मेरो छोराछोरीले पढाउने कसरी हो, तिनलाई लाउन खान दिने कसरी हो, साह्रै दुःख छ। अब के मान्छे मारेर एउटा पत्रिका झिकेर सुख पाइन्छ र त्यो मार्ने व्यक्तिलाई नि कुनै कारवाही हुन्छ कि हुँदैन? कुनै कारवाही नै हुँदैन। मारे सुख पाइन्छ भने हामीले पनि त मान्छे मार्दै हिँडे भयो, त्यो व्यक्ति त्यहीँ ढल्केर हिँड्छ, त्यसलाई पनि त मैले मार्न सक्छु नि।
यहाँको प्रश्न।
मेरो नाम चाहिँ रामनारायण प्रसाद केसरी हो। म मोहम्मदपुर 4 डल्लापुर बर्दियामा बस्छु। म 2059 सालमा चाहिँ आफ्नो मिलमा धान कुटिरहेको बेलामा चाहिँ साँझ 5 बजे करिबमा चाहिँ 4 जना 5 जनाको हतियारधारी चाहिँ प्रहरीहरू चाहिँ आएर चाहिँ तपाईँसँग केही कुरा सोध्नु छ भनेर चाहिँ मलाई यहाँबाट लिएर गयो, घरबाट लिएर गयो आफ्नै मिलबाट। त्यसपछि गएर चाहिँ मलाई एक रात चाहिँ मैना पोखरमा राख्यो। त्यसपछि जिल्लामा ल्यायो। जिल्लामा ल्याइसकेपछि साँझ 8 बजेतिर करिब मेरो आँखामा पट्टी बाँधेर फनन घुमाएर अनि एउटा कोठामा लग्यो। अनि कोठामा लग्दाखेरि मलाई भुइँमा सुताएर दुई चारजना लात्त लात्तले हान्ने र मलाई 2 घन्टासम्म चाहिँ यातना दियो। पैतलामा हान्ने, आँखा मेरो अहिलेसम्म गुम्मिएको छ, मानसिक स्थिति मेरो ठिक छैन। मैले बिचबिचमा मेरो कुराहरू चाहिँ भुलिरहेको हुन्छु। मैले 2 लाख जति रुपियाँ मैले आफ्नो शरीरमा खर्च गरिसकेको छु र अहिलेसम्म म कतैबाट पनि चाहिँ केही एक पैसा पनि पाएको छैन। मैले एउटा प्रश्न के गर्छु भनेपछि यो नेपालमा चाहिँ दण्डहीनताको अन्त चाहिँ गर्नको लागि, समकालीन न्याय दिलाउनको लागि चाहिँ यो सत्य निरूपण, शक्तिशाली सत्य निरूपण आयोग चाहिँ कहिलेसम्म तपाईँहरू गठन गर्नुहुन्छ?
मेरो नाम सोनिया थारू, गाविस बनियाभार, वार्ड नम्बर 1, जमुनिया गाउँमा बस्छु। मेरो श्रीमानलाई राज्य पक्षबाट सशस्त्र प्रहरीले घरबाटै लखेटेर लग्दा गाउँको पछाडिपट्टि खोलामा लगेर मारेर गाडिएको फेला पारेँ मैले। र त्यसपछि हामीले यति धाउँदासम्म आजसम्म कुनै न्याय हामीले पाएका छैनौँ। र मेरो छोराछोरी र म आज यति बिचल्लीमा छौँ कि न कुनै न्याय पाएका छौँ, न कुनै क्षतिपूर्ति पाएका छौँ, न कुनै सङ्घ संस्थाबाट राहत पाएका छौँ हामी।
हामीले तीनवटा आवाज सुन्यौँ बर्दियाबाट। अन्तिम प्रश्न गोपाल सिंह बोहराका लागि थियो।
बहुत दुःखद घटना हो, यस्तो गर्नु नपर्ने। किनभने सुरक्षा फौजको यस्तो प्रकारको जुन हामीहरूको जुन एक प्रकारको लडाइँ भनौँ नै के भनौँ, त्यस्तोमा सुरक्षा फौजको भनाइ के छ, सिक्लाइ के छ भने हाम्रो आँखा र कान नै जनता हो। जनताले जानकारी दिएन भने सुरक्षा फौजको आँखा पनि देख्दैन, कानले पनि सुन्दैन कि को दर्शनमा दोषी हो को होइन। तर त्यसको जुन त्यो अनुसार गर्नुपर्नेमा त्यो अनुसार गरेन। अलिकति
तर यहाँ त जनताले आफै पीडित भयो भनेर भनिरहेछन्।
त्यही त नि, त्यही कारण त सुरक्षा फौजको कमी त्यही भयो। त्यसै कारण जनताबाट पछि कुनै सहयोग नभएको कारण पनि त्यही हो।
अनि बोहराजी अहिले यहाँले के भन्नुभयो भनेदेखि यो द्वन्द्व पीडितहरूको आँसु पुछ्ने कुरामा चाहिँ सत्य निरूपण आयोगको प्रतीक्षा गरौँ भनेर भन्नुभयो। त्यो आयोग गठन गर्नुभन्दा अगाडि कसैले जिम्मेवारी लिनु पर्दैन?
प्रत्यक्ष जिम्मेवार त डेफिनेटली लिनुपर्छ। त्यो त राज्यले कुनै गल्ती गरेको छ भने राज्यको गल्ती हो नि, जिम्मेवार त सम्बन्धित व्यक्तिले लिनु पर्यो। तर जस्तो आर्मी एउटा संस्था हो, त्यो जिम्मेवार त जम्मैले लिँदैन नि, एउटा कमान्डर छ त्यसै जिम्मेवारी लिनु पर्यो।
कसैले जिम्मेवारी ल्याएको छ अहिलेसम्म?
जिम्मेवारी चाहिँ अब लिया जस्तो त मलाई लाग्दैन।
गल्ती गर्ने मान्छेले मैले गल्ती गरेको छु कमी भन्छन्, त्यो त नियम कानुन हरेक चिज छ, हरेक त्यसअनुसार कसको गल्ती हो त्यो त सरकारको काम हो, यसले गल्ती गरेको त्यो माथि कारवाही हुनु पर्यो।
जिम्मेवारी नलिने कुरामा त माओवादी पनि पछि छैन क्यारे है प्रभाकरजी?
माओवादीले धेरै घटनाहरूको जिम्मेवारी लिइसकेको छ। कतिपय घटनाहरू ती अनुसन्धान गर्न बाँकी होलान्, केही थोरै घटनाहरू, धेरैजसो घटनाहरूको बारेमा माओवादी जिम्मा लिइसकेको छ र आफ्नो तर्फबाट भएका गल्तीहरू, समस्याहरूलाई माओवादीले बार बार सार्वजनिक पनि गरेको छ र जिम्मेवारी पनि लिएको छ।
जिम्मेवारी लिन्छ, माफी माग्छ, घटना भएको भइ हुन्छ।
त्यसो होइन, तपाईँलाई त्यसो लाग्न सक्छ, तर कुरा के हो भने सायद जिम्मेवारी नलिएको भए, नसच्याएको भए ती घटनाहरू अझ धेरै घट्थे होला। र यो परिवर्तनको कुरा हाम्रो कुरा गरे जस्तो सजिलो कुरा होइन, होइन। जुन परिवर्तन आज हामीले मतलब प्राप्त गरिरहेका छौँ यो सजिलै प्राप्त हुने कुरा होइन। त्यसमा थुप्रै कमी कमजोरी भएका छन् भन्ने कुरा हाम्रो तर्फबाट जे भएको छ तथ्य कुरा जनताको सामु राखेर नै हामी आउन सकेका हौँ।
बर्दियाबाट प्रश्न सोध्दै हुनुहुन्थ्यो लक्ष्मी खड्काले, उहाँलाई चाहिँ के जवाफ दिनुहुन्छ?
होइन, त्यो एउटा सार्वजनिक भइसकेको थियो, यसरी पत्रिकामा आयो भनेर भन्नुभयो। त्यो कुरा के हो भने माओवादीले जिम्मा लिएको कुरा हो, त्यो जिम्मा लिएर पत्रिकामा आएको कुरा हो जहाँसम्म लाग्छ मलाई। र त्यो कुरा माओवादीले जिम्मा लिइसकेको छ, त्यसको बारेमा आवश्यक मतलब छानबिन अरू बाँकी के छ हामी गर्ने कुरा हुन्छ।
साझा सवाल।
एउटा घटना पोखरामा भयो, एउटा एम्बुसमा सर्वसाधारण नागरिकहरू परे, त्यो एम्बुसमा परेर केही मानिसहरू घाइते भए। ती घाइतेहरूलाई हामीले सोधेका थियौँ यतिखेर तपाईँको समस्या के छ?
काम गर्थेँ पहिला, गाडी चलाउँथेँ। अहिले साहुहरूले अब कान सुन्दैन भनेर जागिर दिँदैन।
अब एकैचोटि अपाहिज भएपछि त अब त भनेको कुरा छिटो बिर्सिने, सम्झिन नसक्ने, अनि त्यसको असरले गर्दा अरू अरू भागमा पनि दुखाइ भइरहेछ मलाई। छाती दुख्ने, मुटु दुख्ने भइरहेछ, ढाड बेसरी दुख्ने भइरहेछ। अब नानी बाबु मेरो दुईवटा छ, भोलि म केही भयो भने मरिहाल्यो भने पनि मेरो छोरछोरीले हेर्ने मान्छे अरू कोही छैन।
यहाँ सुनिरहेको छ अहिले पनि दाहिने हातले राम्रोसित काम गर्दैन। अनि पछाडि त्यो पछाडि टाँका लागेको भएर एकदमै दुःख दियो। अहिले टाउकोमा पनि एकदम बढी टाउको दुख्ने, राम्रोसित उत्तानो परेर सुत्न पनि नमिल्ने, अनि औषधि पनि सधैँ रेगुलर खानुपर्छ। अहिले उपचार भनेको हामीले फ्रीमा गर्न पाऊँ भन्ने हाम्रो भावना होइन, हाम्रो सोचाइ छ।
जनार्दनजी, हुँदो खाँदोको मानिसलाई एम्बुसमा पारेर घाइते बनाइदिनु भयो।
हामीले हुँदा खाँदाको मान्छेलाई घाइते बनाउने हाम्रो नियत थिएन, तर दुःखद घटना घट्यो, त्यसप्रति हामी अवश्य पनि दुःखी छौँ। र त्यति मात्रै होइन, दुःखी मात्रै होइन, ती घटनाबाट पीडितहरूको बारेमा अवश्य पनि हामीले आफ्नो कर्तव्य पुरा गरेर उहाँहरूको जीवनको ग्यारेन्टी गर्ने, उपचार फ्रीमा गर्न पाउने स्थिति सिर्जना गर्ने र बालबच्चाहरूको बारेमा पनि हामीले सोच्नुपर्ने बेला आएको छ। हामी त्योमा जिम्मेवारी लिन चाहन्छौँ।
यस्ता खालका घटनाहरू जे जति भएका छन् ती सबै घटनाहरूको विषयलाई लिएर यो कार्यक्रमबाटै तपाईँ व्यक्तिगत रूपमा क्षमा माग्न सक्नुहुन्छ?
नेपाली जनताले बगाएको रगत, त्याग, बलिदानको उचाइलाई मतलब सम्मान गर्दै ती घटनाहरू जो छन् ती घटनाहरूको बारेमा अवश्य पनि म दुःख व्यक्त गर्न चाहन्छु र क्षमा माग्न चाहन्छु।
जनार्दनजी, यस्तै दुःख व्यक्त गरेको, माफी मागेको घटनाहरू त थुप्रै छन् क्यारे। त्योमध्ये एउटा चाहिँ यो चितवनको माडीको बस विस्फोटनको घटना छ नि, त्यसमा तपाईँहरूको अध्यक्ष प्रचण्डले पटक पटक के भन्नुभएको थियो भनेदेखि उहाँहरूको पीडामा मलाई पनि पीडा भएको छ, दुःख भएको छ, उहाँहरूको घाउमा मलम लगाउन म आफै त्यहाँ जान्छु भनेर भन्नुभएको थियो। तर त्यहाँका मान्छेहरूले हामीले पटक पटक के भन्छन् भनेदेखि सरकारमा जान तयारी गरेको नेकपा माओवादीका अध्यक्ष प्रचण्डको बोलीको पनि भर रहेनछ। के भन्नुहुन्छ?
अब प्रचण्ड आफै जान नपाए पनि त्यहाँ हामी पार्टीको तर्फबाट हामी पुगेका छौँ र उहाँहरूसँग हाम्रो अहिले पनि छलफल भइरहेको छ र आवश्यक सहयोग हामीले आफ्नो तर्फबाट गर्ने कुरा पनि अगाडि बढाइराखेका छौँ। प्रचण्ड भौतिक रूपमा त्यहाँ पुग्नुभयो कि भएन त्यसको समयको कतिपय सीमाहरू पनि होला, तर पनि फेरि पार्टीको एउटा नीतिअनुसार, निर्देशनअनुसार त्यहाँ भइराखेको छ। त्यो घटनाको बारेमा पार्टीले लिएको जिम्मेदारी र प्रचण्डले मतलब राख्नुभएको पीडा त्यो कुनै नाटक होइन, त्यो यथार्थता हो।
मेरो नाम बिना अधिकारी हो। मेरो घर रामेछाप जिल्ला गेलु 1 हो। हामीलाई घरबाट निकालिएको, मार्ने भनेर सूचना लेखेको थियो घरमा, त्यही भएर हामी घर छोडेर हिँडेका। घटना घटाउने गर्ने भन्दा गराउने ठुलो भन्छन्। यो घटना घटेको चाहिँ जिम्मा कसले लिन्छ त? यस्तो हाम्रो जुन सामूहिक घटनाहरू जस्तो घरबाट निकालियो, हामीलाई ऋणमा डुबाइयो, हाम्रा सन्तानहरूले पढ्न पाएनन्, अनपढ बने, हामीले दुःख पायौँ, ऋणमा डुबेका छौँ अहिलेसम्मको, यो जिम्मा कसले लिन्छ त? अब?
जनार्दनजी, जवाफ दिनुहोस् उहाँलाई।
अब उहाँ कुन कारणले घरबाट निस्किनुभयो त्यसको बारे मलाई जानकारी छैन र यदि द्वन्द्वको कारणले घरबाट निस्किनु भएको हो भने एक वर्ष पहिलेदेखि नै सबै विस्थापितहरू घर घरमा गएर बस्ने वातावरण तयार भइसकेको छ। उहाँलाई म आग्रह गर्छु घरमा गएर उहाँले आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ, घरमा गएर बस्न सक्नुहुनेछ।
त्यो होइन, यो हाम्रो ज्यानको जिम्मेवारी कसले लिन्छ त? अहिलेसम्म उनीहरू हामीलाई मार्ने धम्की दिइराखेका छन्। हाम्रा घर परिवार केही बस्ने दाजुभाइहरूबाट त्यो जानकारी आइराखेको छ भने हामी घर कसरी जाउँ त? हाम्रो ज्यानको जिम्मेवारी को लिन्छ? हाम्रो बालबच्चाको जिम्मेवारी को लिन्छ?
त्यो राज्यले लिन्छ र तपाईँ ढुक्कसँग घरमा गएर बस्नुभए हुन्छ र शङ्कामा लङ्का डढाउनेतिर लाग्नुभन्दा सबै घरमा गएर बसिसकेको स्थिति छ, घरमा गएर बस्न सक्नुहुनेछ।
कहिले र कतिखेर लिन्छ त? होइन होइन होइन, यो रेली घटना अहिलेसम्म को प्रचण्डजी जानुहुन्छ हामीसँग र त्यहाँ बस र यिनीहरूलाई कसैले नमार भनेर भोलि माऱ्यो भने ज्यानको जिम्मा कसले लिन्छ त? अहिलेसम्म हाम्रा घरका भित्तामा सूचना छन्। माफी यहाँ बसेर माफी मागेर सजिलो हुँदैन, त्यति सजिलो, किनभने हामीलाई त्यो जिम्मा मात्रै होइन, अहिलेसम्म खाएको बसेको र त्यो हामीलाई त्यहाँबाट निकालेको दिनदेखिको हिसाब गरेर हामीलाई दिनुपर्छ र त्यो जिम्मा सबै लिनुपर्छ।
यस्ता मान्छे पनि छन् घर मतलब द्वन्द्वबाट पीडित भएका मान्छेहरू।
हाम्रा बालबच्चाको पठन पाठन फेरि दोहोऱ्याएर गराउनुपर्छ। जवान भइसके हाम्रा छोराहरू, 11 वर्ष भइसक्यो घर छोडेको, पढ्न पाएका छैनन्। त्यो जिम्मा चाहिँ कसले लिने त? अनि ती अनपढ बनाएरै राख्ने कि हाम्रा छोराछोरी?
यो द्वन्द्व निम्त्याउने राज्य थियो, राज्य सत्ता थियो, सामन्ती राज्य सत्ता थियो, त्यसले निम्त्याएको थियो र त्यसले निम्त्याएको राज्य
सामानले के गरेका थियौँ हामी?
एकैछिन उहाँको जवाफ सुनिदिनुहोस्।
सत्तामा मतलब विभिन्न घटनाहरू घटे, विभिन्न मान्छेहरू विस्थापित हुने स्थिति पनि सिर्जना भयो। त्यसका कमी कमजोरी पछाडिका पाटाहरू के थिए त्यो पनि आफ्नो ठाउँमा छ। तर ती सबै घटनाहरूलाई अहिले त्यसको कारणहरू विश्लेषण गर्नुभन्दा पनि ती सबै घटनाहरूबाट हामी अगाडि बढेका छौँ।
सङ्गीता गैरे, मेरो घर बागलुङ जिल्ला। मेरो चाहिँ मम्मी एउटा स्कुलमा साधारण काम गर्नुहुन्थ्यो। अनि त्यो दिन चाहिँ हाम्रो गाउँमा भिडन्त भइराखेको थियो। माओवादी पक्ष र आर्मी पक्ष बिच भिडन्त भइराखेको थियो। त्यति बेला भिडन्त हुँदाखेरि मेरो मम्मीलाई आर्मी पक्षबाट गोली आएर मेरो मम्मीलाई गोली लागेर मेरो मम्मीको मृत्यु भयो। अहिले हामी अनाथ हुन पुगेका छौँ। अहिले मम्मीको माया पाउने बेलामा हामी अहिले त्यति मम्मीको माया ममता हौसला पाउने बेला, मम्मीसँगै बस्ने बेलामा हामी अहिले वञ्चित हुनु परेको छ मम्मीबाट।
गोपाल सिंह बोहराजी,
म त कुनै नीति या माथिको त्यस्तो भन्ने होइन, त्यसै कारण म के भन्न चाहन्छु भने यस्तो अवस्थामा जुन दुखित घटनाहरू धेरै छ, जुन यस्तो कुराहरू सुन्दाखेरि सबैले पीडा हुने स्वाभाविक हो, तर यस्ता घटनाहरूको यस्तो समस्याहरूको समाधान गर्न सरकारले नै अलिकति इनिसिएटिभ लिनुपर्छ जस्तो मलाई लाग्छ।
गोपालजी, आर्मी र पुलिसको केटाकेटीको लागि भनेर स्कुल खोल्न सकिन्छ, स्कुल खोलिएको छ, यस्तो केटाकेटीहरूको लागि चाहिँ सकिन्न?
किन नसकिने? केही त्यस्तो आर्मीबाट त्यस्ता कुनै घटनाहरू भएर परिवारहरू त्यस्तो विचलित भएछन् भने केहीले आर्मीले डेफिनेटली आर्मीले हेर्नुपर्ने हो।
जनार्दनजी, तपाईँहरूको योजना चाहिँ के छ उहाँहरू जस्तो केटाकेटीहरूका लागि?
पहिलो कुरा, यी सबै जो भावनाहरू छन्, दुःख पीडाहरू छन्, यी सबैलाई राज्यले सम्बोधन गर्नुपर्छ। राज्यले सम्बोधन गर्नका लागि शिक्षा क्षेत्रमा, रोजगार क्षेत्रमा र अन्य उपचारको क्षेत्रमा सबै कुराहरूलाई राज्यले एउटा विशेष योजना बनाएर अगाडि बढाउनुपर्छ। शान्ति स्थापना भइसकेपछि त्यो कुरालाई अझ ठोस र मूर्त गर्दै लैजानु पर्थ्यो र यो शान्तिभित्रको द्वन्द्वको कारणले यहाँसम्म हुन सकेन।
छलफलको क्रम अझै अगाडि बढाउँ। छलफलकै क्रममा यहाँ अगाडि हुनुहुन्छ मानवाधिकार तथा सामाजिक रूपान्तरण अभियानसँग आबद्ध विष्णु पुकार श्रेष्ठ। म तपाईँलाई सोध्न चाहन्छु यतिखेर चाहिँ कि अब के गरियो भने उचित हुनेछ हाम्रो द्वन्द्वको रूपान्तरण र शान्तिको अगाडिको बाटो?
हामी अहिले न्युरेमबर्ग ट्रायलमा गइरहेका छैनौँ, हामी ट्रुथ रिकन्सिलिएसनको वेबाट आएको छौँ। मेथड के अपनाउँदैछ शान्तिमा जानको निम्ति द्वन्द्वलाई अन्त्य गर्नुपर्छ। त्यस कारणले जसले पनि यो कारवाही गरिनुपर्छ भन्ने कुरामा त म अत्यन्तै मान्दछु। अहिलेसम्म बेपत्ता भएका मान्छेहरूले को पीडा पनि यहाँ सुनिएको छ। त्यसैले यो सबै सम्बोधन गर्नको निमित्त चाहिँ ट्रुथ रिकन्सिलिएसन कमिसनले मात्रै सम्भव हुन्छ भन्ने लाग्दैन मलाई। त्यसैले राज्य अब भन्ने जुन चाहिँ सरकार छ, अब जुन राज्य नयाँ नेपाल भनेर भनेको छ, त्यसले एउटा स्पष्ट भिजन ल्याउनुपर्छ।
अब म तपाईँ सहभागीहरूको विचार लिन चाहन्छु।
सानोको कपडा लाएर बन्दुक तेर्स्याएर सबै ल्याएको रहेछ, भरुवा बन्दुक भन्दा केही पनि रहेछ, गोली बोकेको रहेछ झोलामा। 100-150 जना आएर मलाई मार्यो यसरी। मेरो यो सबै खिच्नुपर्छ। म यहाँ त्यसै फोटो देखाउन आएको होइन। यहाँ गोली हान्यो आइमाईले।
तपाईँको
दौरा सुरुवाल उहाँ चाहिँ नि सानाको कपडा लाएर ड्याममा साना हो हामी भनौँ, तर सानो भन्ने मैले चिनेको मान्छे हो। काटेको यहाँ हेर्नुहोस्, अब मेरो छोरी मार्यो, मेरो छोरी मारेको चाहिँ रिपोर्ट यहाँ छ। यो यिनीहरूलाई चाहिँ कानुन अनुसार सधैँ हुनुपर्छ। मेरो लुटेको सम्पत्तिहरू सबै फिर्ता हुनुपर्छ।
सबै अहिले आएर हामीहरू शान्ति प्रक्रियामा अगाडि बढिसकेको सन्दर्भमा अब ती सबैलाई हामीले सरकारको तर्फबाट सरकारले निर्वाह गर्नुपर्ने दायित्व मैले अघि धेरै त्यसको व्याख्या गरिसकेको छु, त्यो सरकारले गरेर जानुपर्छ र अब देशलाई एउटा शान्तिको दिशामा लैजानुपर्छ। फेरि द्वन्द्व सिर्जना नहुने स्थितिबाट हामी अगाडि बढ्नुपर्छ। संविधान सभाले सबैका समस्याहरूलाई सम्बोधन गरेर जानुपर्छ भन्ने म राख्दछु।
मेरो नाम कमला लिम्बू हो। मेरो श्रीमान निश्चल नकर्मीलाई 2060 साल मङ्सिर 17 गते तत्कालीन सेनाको टिमले चाहिँ दिल्ली बजारबाट कोठाबाट चाहिँ साथीहरूसहित समातेर लग्यो। लगभग 1.5 वर्षपछि उहाँसँगै समातेर लगेको शिक्षक एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ छुटेर आउनुभयो र उहाँले चाहिँ हामीलाई सँगै भैरवनाथगढमा राखिएको थियो, हामीलाई यातना दियो, पिटियो भन्यो। तत्पश्चात पनि विद्यार्थीका त्यसमा हिमाल शर्मा, कृष्ण केसी लगायतका पनि फर्केर आउनुभयो। उहाँहरूले पनि निश्चल लगायत त्यो बेलाका थुप्रै मान्छेलाई कुटेर राखेको छ भैरवनाथगढमा भनेर भनियो। त्यसपछि हामी घर परिवार सबैजना चाहिँ सबै ठाउँमा मानवाधिकारवादी सङ्घ संस्था सबै सबै ठाउँमा सरकार पक्ष सबै ठाउँमा गएर खोजी गर्ने काम गऱ्यौँ। तर अहिलेसम्म हामीलाई कतैबाट जवाफ दिएको छैन कि मेरो श्रीमान कहाँ छ भनेर। अब घरकै एउटा चाहिँ सदस्य यसरी गायब हुँदाखेरि घर अस्तव्यस्त भएको छ। उहाँ
तपाईँ यतिखेर चाहिँ के होस् भन्ने चाहनुहुन्छ?
अहिले चाहिँ उहाँ अब जुन अवस्थामा हुनुहुन्छ, उहाँलाई जसरी गिरफ्तार गरेर लगियो, उहाँलाई सकुशल जसरी लगिएको थियो त्यसरी नै चाहिँ सरकारले फिर्ता लिएर आउनुपर्छ भन्ने म चाहन्छु।
यस दौरानमा जानी नजानी धेरै दुःखद घटनाहरू घटेको छ। दोषी पनि निर्दोषी पनि परेका छन्, जसको स्पष्टीकरण त म सबैको चित्त बुझाउन पनि सक्दैन र स्पष्टीकरण दिने अवस्थामा पनि छैन। तर धेरै जस्तो यस्तो यो भैरवनाथ गणमा यो भएको त्यो भएको धेरै सुनिन्छ। यदि सरकारले राज्यले दृढ निश्चय गरेमा भैरवनाथ गणमा के के भएको र को को दोषी भन्ने कुरा निश्चय नै यो अगाडि आउँछ। तर राज्यले दृढ निश्चय लिएर यो कदम चाल्नु
अहिलेसम्म चाहिँ त्यसमा राज्यको दृढ निश्चय नभएकोले नआएको हो।
नभएको जस्तो मलाई लाग्छ।
म एउटा प्रश्न के गर्न गरेको छु भनेपछि हाम्रो गोपालजीलाई उहाँले के भन्नुभयो भने 60 सालदेखि अगाडिका भरि लिस्टमै नराखेर मारियो र शान्ति सेनामा जानलाई भन्नुभयो। एउटा र बाहिर विदेशबाट फोन गरेका छन् भन्नुभयो। त्यो फोन गरेका को को हुन् तिनको हामीलाई लिस्ट चाहियो, नाम चाहियो, हामी त यहाँ पिरामा डुबेका छौँ। त्यो दुईवटा जवाब दिनु पर्यो हाम्रो गोपालजीले।
मैले के भनेको थिएँ भने कसैले जुन बेपत्ता भएका व्यक्ति के कसैले पासपोर्ट पनि लिएको, नागरिकता लिएको र फोनबाट गरेको, तपाईँले को को त्यस्तो छ भने हुन त सम्बन्धित कार्यालयमा त्यो पठाइसकेछ क्यारे, तपाईँले को को त्यस्तो छ भने म तपाईँले पछि दिलाउन सक्छु।
तपाईँ दिन सक्नुहुन्छ?
सम्बन्धित जुन कार्यालय छ त्यहाँ सोधेर म दिन सक्छु त्यो। अर्को।
अन्तर्वार्ताका लागि समय दिनुभएकोमा गोपाल सिंह बोहोरा र जनार्दन शर्मा प्रभाकर यहाँहरू दुवैजनालाई धेरै धन्यवाद। त्यसै गरी हाम्रा संवाददाता सुशील शर्मा र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र फोन नम्बर 55 27 713। इमेलमा प्रतिक्रिया लेख्न हाम्रो इमेल ठेगाना हो letters@bbcwst.org.np। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।